Office TV Nepal.
म हिँड्दै आउँछु, खाँदै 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 खाँदै।
भयो ल।
यो हाम्रो चाइनाको हामी एयरपोर्टबाट बाहिर निस्किँदैछौँ भर्खरै। हाम्रो आरके सर साथी सबैजना चाहिँ हामी अहिले चाहिँ होटेलतिर यता रेस्ट गर्नको लागि जाने क्रममा चाहिँ यो हाम्रो एयरपोर्टबाट बाहिर निस्किँदै गरेको रोड। यहाँ भाषाको मात्र प्रब्लम हो, अरू त टेन्सन छैन।
ए भइहाल्छ सर।
ल यार, के कम छ यार?
यहाँबाट के उही त हो नि खर्च। हामीले देखेका छौँ, यो चाहिँ चाइना हो, बहुत रमाइलो छ। हाम्रो टुर यतिखेर चाइना आइसकेको छ, एकदम रमाइलो भइरहेको छ। हेर्नुहोस् बाटो कति फराकिलो छ।
दुबई आएको थियो त घुमे जस्तो लागेको रहेछ। रोड यस्तै देखेँ।
अहिले फेरि
यति हो ट्रान्सलेट गर्न लास्ट। जस एकचोटि आएपछि त थाहा भयो नि त ट्रान्सलेट गर्न नि।
त्यही।
सिधै भनिदिने, सिधै त्यहाँ एक्सचेन्जमा गयो अनि सिधै we to 100 100 भनिदिने, क्यालकुलेटरमा हानिदिने।
त्यही हो।
अनि ल जाम भन्ने, अनि जाने। ल यार, झ्याप्पै खोल्ने यार एकैछिनमा यार।
त्यही।
किन खोल्ने?
बल्ल खिच्नु न, अहिले अरू आयो खिच्नु।
म यहाँ चाइना, यहाँ चाइनाको त्यो एयरपोर्टमा सुत्ने ठाउँ नभएर यहाँ बाहिरपट्टि लजमा आएर यहाँ ट्याक्सीमा छु। यहाँ ट्याक्सी बल्ल तल्ल यता र उता गरेर 2 घन्टा 2.5 घन्टा लाएर बल्ल तल्ल निस्केर थकित मोडमा अहिले यहाँ ट्याक्सी पाएर ट्याक्सीले लैजाँदैछ।
हामी अहिले चाइना घुम्दैछौँ।
त्यो नि यहाँ इङ्ग्लिस केही नबुझ्दो रहेछ, ओके पनि नबुझ्ने, केही नबुझ्ने।
यहाँ
अनि
चाइना घुम्दैछौँ।
त्यही भएर खासै चल्दैन चल्दैन फेरि नेट, त्यही भएर हो। अब तिमीलाई खबर गरिदिउँ, अघि नै म्यासेज पठाएको। अब सुते छैन बाबु, कति बज्यो त्यहाँको? त्यहाँको कति 10 बज्यो?
नेट टिभी रे।
ए त्यो लाउड स्पिकर लगाएर सुनाइदेऊ न, भोलि आउँछु ल है। तिमीलाई म उसले है, त्यसलाई निन्द्रा लाग्यो होला, हुन्छ म यहाँ तिमीलाई खबर मात्र गर्न हो, यहाँ पैसा धेरै काट्छ है। ल हस् रे, ल गुड नाइट भनिदेऊ बाबालाई, ल ल गुड नाइट भनिदेऊ, ल गुड नाइट बेटा, ल ल ल ल है त, ल ल नुनु गर, ल ल ल नुनु हो, thank you thank you. भोलि म धेरै मिठी।
बाबा।
यो चाहिँ हाम्रो काठमाडौँको साँखुमा एयरपोर्ट भए जस्तै लाग्छ, वरिपरि डाँडै काँडा छ। यो चाइनाको एकदमै पपुलर राजधानीको चाहिँ यो एउटा एयरपोर्ट हो। यहाँबाट हामी हङकङ जाँदैछौँ, हङकङबाट मकाउ जाँदैछौँ, मकाउ हुँदै फेरि हङकङ आएर चाइना हुँदै हामी नेपाल फर्किँदैछौँ।
女士们先生们，中午好！电话的卫生员，中国东方航空公司 MU741由昆明前往曼谷的航班现在开始登机。
आज चाहिँ म पहिलो यात्री बनेको छु यो हङकङ प्रवेश गर्ने पहिलो यात्री, फर्स्ट यात्री।
你好，欢迎你，登机牌帮你看一下来。44L 啊，还是后面点。
哪边那是？
飞机上升过程中受到气流影响，可能会有不同程度的颠簸，请您不用担心，但请您务必确认安全带扣好系紧。在此期间，请您妥善放置您的手提行李，请上洗手间暂停使用。感谢您的配合。Ladies and gentlemen, this is what is in the enough. We may encounter some different turbulence. Don't worry, please remain your seat and fasten your seatbelt. The lavatories have
係啊，但係個山個海。
ठ्याक्कै पोखरा हेरी हेर्नु पर्दो रहेछ। बेगनासताल फेवातालको छेउछाउ जस्तै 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 हो हङकङ। ल्यान्डिङ हुने क्रममा छौँ, लगभग लगभग ल्यान्डिङ भइसकेको छ। यो हो हङकङ। टेक्यो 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 टेक्यो। ल फाइनली हङकङ। यो हो हङकङ एयरपोर्ट।
女士们、先生们，我们已经抵达香港机场，请保持安全带系好，直到安全带指示灯熄灭。下机前，请您再次检查座椅周围，确认已携带好手机、耳机等小型电子设备，以及护照、证件等随身物品。感谢您搭乘天空联盟成员中国东方航空班机，下次旅途再会。Ladies and gentlemen, welcome to Hong Kong Airport. Please keep your seatbelt fastened until the signal sign is off. Before leaving the aircraft, please remember to take all your belongings with you, especially small items and travel documents. Thank you for flying with China Eastern Airlines, a member of SkyTeam Alliance. See you next time.
Finally Hong Kong. बिजेको रहेछ त एयरपोर्ट त।
अहिले
यता बिचबिचमा त बिजेकै रहेछ नि।
बिजोगै। नेपाल जस्तो रहेछ है, तपाईँलाई कस्तो लाग्यो?
अँ अँ एयरपोर्ट चाहिँ खासै फिनिसिङ लागेन।
एयरपोर्ट फिनिसिङ होइन नि, एयरपोर्ट त्यति रिच त होइन यो, रिच त होइन अहिले
हँ? बिच त बिचै हो त, अनि समुद्रको किनारमा हो नि हो।
विश्वजी, बक्स अफिसको यात्रा ठिक छ?
एकदमै ठिक छ। मेरो यहाँ पासपोर्ट बिर्सेर मात्र अलिकति तनाव भएको हो, लास्टै टाढा लिएर आयो, अब के गर्ने, प्लेनमा पासपोर्ट खोजिरहेको।
चन्द्रजी,
ठिक छ एकदम।
हाम्रा थुप्रै थुप्रै मित्रहरू चाहिँ ट्राभल गरिरहनु भएको छ बक्स अफिस इन्टरनेसनल ग्रुपको साथमा।
चाइना
यतिखेर हामी हङकङ छौँ। हङकङबाट चाहिँ अब हाम्रो यात्रा सुरु हुन्छ।
फ्लाइट नम्बर भन्नु त हेरेर, फ्लाइट नम्बर भन्नु त हेरेर। अब त पासपोर्ट झिक्ने बेला त भयो त। त्यो बोर्डिङमा छ
त्यहाँ नगइकन फोन हान्नु
फ्लाइट नम्बर।
講講講，
सिस्टम बनाइदिएको है, के अरे इङ्ग्लिस चल्ने देशमा पुरै चाइनिज बोल्दैन है।
即係過咗加連威度。哦，好啊，我得先。好，好啊，有開工啦，有開工啦。嗯，好啦，好啦。
के अरे चाइनामा मजाले भइदिन्थ्यो उनीहरू, त्यति सस्तो भएछ। उताको 2060 दिने भने उनीहरूलाई 2 महिना टक्सी खाएर रन्डीबाजी गरेर पुग्छ यार नेपालमा।
哦，阿朱，阿朱，
गोराहरूले युरो 2000। अहिले युकेले चलायो कि चलाएन, मलाई एकजनाले के भन्छ भने छोडिसक्यो युकेले भनेर भन्यो।
啊，阿朱
छोड्यो होइन।
छोडिसक्यो भने कहाँ छोड्नु?
輝，朱就打電話嚟，我上明撩佢上去，
त्यो चाहिँ 49 वर्ष छ भन्ने सुनेको मैले तपाईँले हो।
聽日，聽日，
कहाँ त्यत्तिकै लगानी त्यत्तिकै गर्छ सर, लामो समय लिन्छ।
तपाईँले कसलाई कल गर्नुभएको सर?
咁
होटेलको मान्छे कि
同埋啲咩嘢，即係
होइन, बुटोलको त है।
होटलको हो नि? पोखरा र बुटोल त आकाश पातालको त्यति टाढा, आकाश पातालको फरक।
阿四 眼平叫嘅，好啦，咁啊，咪同佢親口咯，佢話，咁 我
त्यही त नि।
यति हो हङकङ।
點啫？我下個禮拜，阿巴西又撩我，話幾時？我話下個禮拜一咯，即係話唔係聽日，就即係下個禮拜一咯。咁有時做人，人哋開到聲，咪要應酬式咯，就叫馬優同埋，是撚但啦，佢可能都係入邊嗰度嘅啫。
गाडी हिँडेको ठिक हुन्छ होला, दुधै गइन्थ्यो।
幾個鐘頭，然後燒嘢走咯。我同阿朱輝都一樣走，一齊走噶。
हेर्नु
佢可能覆桌咧，
यता नेपालीहरू त्यसरी लप्सी खाएर है, बाटो सोधिएर है डराउँदा रहेछन् कोही चाहिँ।
佢可能
यहाँ त पुलिस पनि डराउँदैन।
唔揾噶啦，我唔叫出嚟噶啦。咁啊，上個節就
केबल कार हेर्नुहोस्।
咁啊，
तपाईँहरू उहाँ कहाँ चिन्दै यहाँ त कास्कीहरू बसिरहेको कास्की
上 明到期，唉，是但啦，冇所謂啦，係。係啊，
नेपालीहरू छाटिदिएको थियो पहिला हाले।
屌你有冇成日？但係半年後佢識，
ठिकै छ सर, त्यो भए आइयो घुमिन्छ दिनमा।
係啊，唔好
आज दिनभरि नै घुमे जस्तै त भयो नि होइन?
唔好話存在，即係你起碼，喂，你 起碼識 節制下，
एउटा हिसाबले त्यही भयो कि हामीलाई खानाको टेबल खानाको खाने चाहिँ मिलेन कि
आहा, के युरोप जस्तो सर।
你都會為自己打算下，喂，我
जहाजमा नमिलेको जहाजमा
उनीहरूले केही नदिने यार चाइना
想你，
बिरामी बिरामी एक घन्टा बिरामी दियो भने त्यो
स्टाइलले।
冇啊，好難嘅，基本上。
खानै पर्दैन बाहिर।
一半 人都
सिद्धो नपरेको कति दिन भयो,
त्यही त।
仲諗住走就冇得傾㗎
रोटी नपरेको कति दिन भयो।
Chinese कामै रहन्छ क्या उता, त्यति कामै रहन्छ।
啦。
फ्राइड राइस अब चाइना आउने बेलामा चिकन त्यो स्टिक चाहिँ मजाले चिकन ससेर चिकन स्टिक खानु ठिक, अनि भात भुट भन्नु पर्दो रहेछ। फ्राइड राइस भात भुटेर मजाले भन्नु पर्छ।
भात उठाउने कहाँ बुझ्छ नि, मकै बुट भने।
अनि बिहान चाहिँ के के
ल हेर्नुहोस्, हङकङ भनेको यो हो नि त सर। ल हेर्नुहोस्,
त्यस हरियाली रहेछ कि है। त्यस मौसम चाहिँ एकदम क्लियर। हामी आउट अफ सिटी आउने क्रममा चाहिँ होइन, अहिले जोडन भन्ने ठाउँमा चाहिँ
out of city Hong Kong Jordan city जाँदैछौँ। यो हो हङकङ। हङकङको अत्यन्तै पर्यटक क्षेत्र। कोप्चा कोप्चा हिँड्ने क्रममा यता आइसकेका छौँ।
जोडन पर्यटन
यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। हेलो
ओ मिस्टर चन्द्रज्योति, मिस्टर आरके
गुरुजी, नमस्कार। सब यहाँ। ल आदरणीय मित्रहरू, यतिखेर हामी हङकङको चप्का चप्का घुम्ने क्रममा अत्यन्तै दुर्गम गाउँतिर पनि आइसकेका छौँ। सहर छोडेर यो विकास उन्मुक्त हुने ठाउँतिर लाग्दैछौँ। यतिखेर हामीसँग गुरुजी हुनुहुन्छ हामीलाई घुमाउने, हङकङमै बस्ने मित्रहरू हुनुहुन्छ,
प्रड्युसर, म्युजिसियन, कम्पोजर,
कम्पोजर, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ फेरि मलाई घुमाएको होइन, मैले चाहिँ उहाँलाई घुमाएको भन्ने कुरा बुझ्नु होला मित्रहरूले।
एकदम एकदम
सही हो।
विदेशमा बस्नेहरूले विदेशीले मात्र घुमाउँदैन नि त। उहाँ चाहिँ हङकङ निवासी हुनुहुन्छ यहाँ विगत 20 वर्षदेखि होइन, 20 वर्षदेखि बसोबास व्यक्तिलाई आज प्राय नेपालीहरू चाहिँ विदेशीले घुमाइदिन्छन् कि विदेशमा बस्नेहरूले।
हाम्रो आरके सर। हजुर
आज चाहिँ म नेपालबाट आएर उहाँलाई घुमाइदिन लागेको छु है सर।
एकदम एकदम thank you for that.
सुन्दर ठाउँ यो पहाड, कति राम्रो पहाड छ, पहाडले घेरिएको ठाउँमा हङकङ छ। यो ठाउँहरू देख्न सक्नुहुन्छ, वरिपरि हरियाली हरियाली नै।
यो विकास नगरेर नेपालको
ल हेर्नुहोस्, यति राम्रो बनाएको छ कि
नेपाल जति
सुन्दर, तर यो पनि बेटर हो
ब्रिटिसले बनाएको हो यो चाहिँ। आदरणीय मित्रहरू, प्राय विदेशमा जाने नेपाली दाजुभाइहरूलाई चाहिँ त्यहाँका स्थानीय व्यक्तित्वहरूले घुमाइरहेको देखिन्छ, तर यहाँ चाहिँ हामी नेपालदेखि आएर चाहिँ 20 वर्षदेखि हङकङ बस्नुहुने आदरणीय मित्रहरूलाई चाहिँ हङकङ घुमाउने सौभाग्य पाएका छौँ।
कन्ट्रीभन्दा।
यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा नेपालीसँग हङकङ बस्नुहुने 20 वर्षदेखि बस्नुहुने दाजुभाइहरूलाई घुम्न आउनुभएकोमा उहाँलाई कुनै कष्ट दिएका छैनौँ हामीले। यो कार पनि मैले लिएको हो केही दिनको लागि।
र हाम्रो आरकेजीले चाहिँ आज हामीलाई रमाइलो रमणीय स्थलमा चाहिँ घुमाउने जमर्को गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ म यही भिडियो मार्फतबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल आहा, ल उहाँ हुनुहुन्थ्यो विश्वजी, उहाँ 20 वर्षदेखि हङकङमा बसोबास गर्दै आइरहनु भएको छ। उहाँको तस्बिर कैद गर्न म अलिकति छु, किनभने यहाँ सुन्दर सुन्दर दृश्यहरू यहाँ मिस हुने भएका छन्। हामी नेपालदेखि आएर विदेशमा बस्ने दाजुभाइहरूलाई घुमाउन पाउनु पनि एउटा सौभाग्य हो। यो ब्रिटेनले चलाएको ब्रिटिस साम्राज्यवादले राम्रो विकास गरेको छ। यो 100 वर्षको लागि हङकङ लिजमा लिएको थियो। अत्यन्तै सुन्दर दृश्य। 20 वर्षदेखि बसोबास गर्नुहुने आदरणीय सर चन्द्रज्योति ढुङ्गान हुनुहुन्छ, विश्व सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार नमस्कार, सही हो, सही हो।
यहाँ चाहिँ 20 वर्षदेखि राज गरेर बस्नुभएको छ हङकङमा, जन्मजातै आउनुभएको रहेछ उहाँ बुवाहरू।
करिब 22 पुरा भएर 23 लाग्यो सर।
ल 20 वर्षदेखि हङकङमा बस्नुहुने आदरणीय मित्रहरूलाई आज म नेपालदेखि आएर आफ्नै कार लिएर चाहिँ उहाँलाई घुमाउने सौभाग्य पाएको छु। विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई धेरै नठग्नु, उहाँहरूलाई पनि कहिलेकाहीँ घुमाउनु, नेपाली भएर नेपालीलाई घुमाउनुपर्छ। प्रायः चाहिँ नेपालीको सपोर्ट लिएर घुम्ने गर्नुहुन्छ, तर हामी चाहिँ नेपालदेखि आएर उहाँलाई घुमाउने अवसर पाएका छौँ।
मोबाइलले कैद गर्दैन कि क्यामेराले गर्छ, विकास क्यामेराले गर्छ, मोबाइलले नजिकको मात्र गर्छ, मोबाइलले टाढाको गर्दैन।
यो अत्यन्तै लामो पुल रहेछ, दामी छ यो पुल पनि है।
यो
यो सेन्ट्रल लन्डनको जस्तै पुल बनाएको रहेछ। बबाल बबाल बबाल। यो Box office international group global actor federation राष्ट्रिय चलचित्र पत्रकार सङ्घको टोली यतिखेर हङकङ आइसकेको छ र 29 तारिकको दिन, मे 29 तारिकको दिन हामीले national box office music video एवार्डको press meet आयोजना गर्नेछौँ र यो ब्याङ्ककमा ओपनिङ गरेको थियो यसले आफ्नो फर्म, हङकङमा प्रेस मिट। आगामी मे 17 तारिकमा चाहिँ हामीले फुकेटमा चाहिँ उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरेर जेठ 27 गते हामीले राजधानीमा national box office music video award 2080 संस्करणको ग्रान्ड फाइनल सम्पन्न गर्नेछौँ।
त्यसपछि जापान,
त्यसपछि हामी जापान जानेछौँ। जापान सँगसँगै हामी युरोप, युके, मालदिभ्स, दुबई हाम्रा नेक्स्ट गन्तव्य हुन्।
युके, लास्टमा गएर क्यानाडा, अमेरिका पनि हाम्रो कार्यक्रम हुनेछ।
त्यो चाहिँ हामीले जिम्मा लिने छैनौँ, हाम्रो यात्रा त्यति लामो हुँदैन। हामीले लन्डनसम्म मात्र निरन्तर गर्दै आइरहेको छौँ अहिलेसम्म।
युरोप गएर आएर युरोप चाहिँ अब सबै जानुपर्छ। युरोप भनेको 27वटा देश फ्री हो नि फेरि।
फेरि
एउटा लाठी जति इटाली खानु फ्रान्स खानु त्यो हामी 27वटा देश
अत्यन्तै सुन्दर हङकङमा बक्स अफिस इन्टरनेसनल ग्रुपको जम्बो टोली आइसकेको छ।
टिकट काटेर
सम्पूर्ण साथीहरू होटलमा हुनुहुन्छ, उहाँहरू पनि आफ्नो तरिकाले घुम्दै हुनुहुन्छ। यो विगत लामो समयदेखि, विगत 23 वर्षदेखि box office international group global actor federation र नेपाल इभेन्ट अर्गनाइज एसोसिएसनको सहकार्यमा हामीले हाम्रा आजीवन सदस्यज्यूहरूलाई अन्तर्राष्ट्रिय भ्रमण गर्नुको साथै विभिन्न रमाइलो इभेन्टहरू गर्दै सकुशल नेपाल फर्काइरहेका छौँ। हङकङको जोर्डन जाँदैछौँ। नेपालीहरूको बाक्लो घनघोर बस्ती छ त्यहाँ। यो सुरुङ मार्ग देख्न सक्नुहुनेछ, अत्यन्तै सुन्दर फिनिसिङ सुरुङ मार्ग रहेछ यो। साउनमा फेरि box office international group global actor federation विश्व कलाकार महासङ्घको जम्बो टोली बृहत सांस्कृतिक कार्यक्रम र एवार्ड सो लिएर आउँदैछ। त्यसमा चाहिँ बक्स अफिस फिल्मफेयर एवार्डको उत्कृष्ट 5 मनोनयन सार्वजनिक गर्नेछौँ। यो सुरुङ मार्ग हो। हामी चाइनाको 2 दिनको बसाइपछि हङकङ आएका हौँ। यसपछि हामी मकाउ पनि जाँदैछौँ। मकाउ चाहिँ अब हामी पानी जहाज चढेर जानुपर्ने हुन्छ, भिसा लगाउनु पर्ने हुन्छ। चाइनाको चाहिँ हामीलाई त्यहीँ भिसा दिइरहेको थियो एक दिनको, तर त्यहाँ धेरै दिन बस्नको लागि चाहिँ भिसा लिनुपर्छ। जोर्डन लगभग अब आउने क्रम छ, जोर्डन जाँदैछौँ।
त्यो यत्रो स्ट्याम्प लाइन यत्रो स्ट्याम्प लाइन।
एउटा दुइटा फोटो राख्नुहोस् है, हुन्छ।
हङकङको वातावरण अत्यन्तै राम्रो छ, चिसो चिसो मौसम छ।
अब अर्को
मलाई
4 रात 5 दिनको हङकङ बसाएपछि हामी फेरि चाइना जाँदैछौँ। बाबा कति राम्रो पुल। यहाँहरू हेर्दै हुनुहुन्छ बक्स अफिस टेलिभिजन र बक्स अफिस टेलिभिजनमा राष्ट्रिय चलचित्र पत्रकार सङ्घ, box office international group, global actor federation विश्व कलाकार महासङ्घको हङकङ टुरको केही दृश्यहरू, बजारका केही दृश्यहरू, सडकका केही दृश्यहरू अवलोकन गरिरहनु भएको छ। अब साँझ साँझ पर्न लागेको छ, हङकङ झलमल्ल हुने क्रम जारी सुरु भएको छ। ओके,
ठुलो सहर है चाहिँ लास्टै ठुलो, वहाँबाट यहाँसम्म बनाउँछ।
हजार मान्छे, कति लाख, कति करोड, कति अरब मान्छे बस्छन् होला यार। सर दुबई भन्दा नि खतरै हुन त दुबई जतिको त नभनौँ, दुबई जतिको त
बनाएको छ दुबई जस्तो कहाँ हुनु,
होइन, यस्तो छ फेरि यो यस्तो के पहाडी इलाका पनि बनाएको देश हो क्या यो,
ड्याममै भइदियो है।
अनि सबै उडाइदियो नि,
बुझ्नु भने सर। यो के हो भने यो तपाईँको प्रकृतिको रूपदेखि लिएर
त्यो दुबईले प्रकृतिलाई पनि म जित्छु भन्न खोज्दाखेरि प्रकृतिले जित्दियो है।
दनक दिएको।
दुबईले त धेरै प्रगति गर्दैछ। दुबई केही नभए नि अब
अब दुबई ब्याक भइगयो नि यो कुरामा त।
2-3 वर्ष ब्याक भयो नि, 2-3 वर्ष ब्याक भयो,
भयो भयो,
बढी हुन्छ होला अझ ब्याक।
त्यो त कति बोर्डर नै कति अरब लाग्छ अरे। अनि
आमामा अझै उता रहेछ यार, त्यत्रो सरहरू त लास रहेछ त यार।
राम्रो क्यामेरा खिचेर
मैले तपाईँको हल्लाएर खिच्नु भने त फेरि बानी नै कस्तो यार, नहल्लाइकन ट्याप्प हुन्छ, हात कामेसी बस्नु त्यो लाग्छ नि त।
त्यो त म खिचिदिइहाल्छु नि सर। हङकङ आइडीले मलाई त
हिजोबाट त्यस्तै भएको थियो। पाँचवटा खिचेँ क्या, पाँचवटै हल्लिँदाखेरि
चाइना त गएको भयो नि, त्यहाँबाट त त्यो झरियो नि त, त्यहाँबाट बिग्रिएन क्या।
ठुलो रहेछ यार सर यार।
कसले सानो छ भन्छ यार सर।
अब ठुलो
मेरो फेसबुकका मित्रहरूलाई देखाउनुपर्छ क्या यो हेर्नु भनेर फ्रीमा हङकङलाई। अब आयो काचा कुचुक ठाउँ फेरि।
बल्ल अलिअलि लन्डन जस्तो यस्तै यस्तै बजार छ कि त्यो अनुभव, जुन घरहरू हुन्छ नि युकेको पुरानो स्टाइलको, त्यो टाइपको चाहिँ छैन। हुन त अब युके धेरै टाढा।
त्यो क्वालिटी छैन यार।
ल हेर्नुहोस्, यो हाम्रो हङकङ सहर एउटा सपनाको सहर भन्छन् सबैले। अहिले हामी जम्मा 6 दिनको, 4 दिनको बसाइ र 6 दिनमा हामी फर्किने। आरके सर, चन्द्र सर, स्वयम्मी, हामी सबैजनालाई हेर्नुहोस्, सपनाको सहर भन्छन् जहाँ अहिले।
साह्रै ठुलो लेख्नु भएन होइन, म जान्छु। कहाँनिर चाहिँ यहीँ तल छ होइन?
यहीँ साइडमा छ, दुईवटा छ तपाईँको।
यस्तो गरेर गर्नु पऱ्यो कि। सरी, यता गर्नु। यस्तो गर्नु है।
ल ल ल गर्नु।
यही गरी नै उक्किने।
ल, अब यता एउटा हाल्नु पऱ्यो।
यही गरी नै उक्किने।
ल, उक्किने केही गरेँ नि, मजाको पनि देखियो।
ल्याउनु है सर, ल्याउनु भयो। भिडियो बनाउनु भयो अरे, पख्नु पख्नु।
ब्याङ्ककमा फर्म ओपनिङ गरेको थियो National Box Office Music Video एवार्डको र यो एवार्डको ग्रान्ड फाइनल चाहिँ काठमाडौँमा जेठ 27 गते हुन गइरहेको छ। त्योभन्दा अगाडि हङकङमा सानो जानकारी दिने कार्यक्रम राखेका छौँ आजको तिथिमा। त्यो सँगसँगै मे 17मा चाहिँ यसको फुकेटमा चाहिँ पर्यटन सहर फुकेटमा चाहिँ उत्कृष्ट 5 मनोनयन सार्वजनिक हुन गइरहेको छ। र हाम्रो Box Office International Group Global Actor Federation चाहिँ कस्तो भने कलाकार, पत्रकार, निर्माता, निर्देशक सबैहरूको एउटा सामाजिक संस्था हो। र यहाँसम्म अहिलेसम्म 1493 जना आजीवन सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले वार्षिक रूपमा थाइल्यान्ड, मलेसिया, सिङ्गापुर एउटा फ्याक्टर त्यता भयो, त्यसपछि दुबई र मालदिप्सको गरेर अर्को चरण बनाउँछौँ, त्यसपछि चाइना, हङकङ, मकाउ गरेर भ्रमण मात्र गराउने उद्देश्य रहेको छ। त्यो सिलसिलामा हाम्रा 17 जना आजीवन सदस्य, 20 जनामा 17 जनामा 3 जना त आइसक्नु भएको छ मसँगै, किनभने उहाँहरूको चाहिँ अगाडि नै भिसा लगाएर सिद्धिन लागेको कारणले गर्दा हामी यसरी अपरझट आउन परेको हो। र 17 जनाको आजीवन सदस्यको भिसा आज मात्र सम्पन्न भएको छ, उहाँहरू अर्को चरणमा आउनुहुन्छ। यो पनि एउटा जानकारी दिन लागिरहेछौँ। र उद्देश्य चाहिँ के हो भने मे 17मा फुकेटमा हाम्रो चाहिँ उत्कृष्ट 5 मनोनयन सार्वजनिक हुन गइरहेको छ भने जेठ 27 गते चाहिँ राजधानीको सिटी सेन्टरमा उत्कृष्ट सर्वश्रेष्ठ एकजना कलाकारहरू जस्तै गायन विधामा, लेखन विधामा, मोडलिङ विधामा, निर्देशन विधामा, विभिन्न विधामा गरेर 32 विधामा हामीले त्यहाँ एवार्ड प्रदान गर्न गइरहेका छौँ। यो जानकारी पनि दिनु पर्यो। र विशेष गरी आज हामी यो सानो सानो जमघटको कार्यक्रम पनि हामीले चाहिँ यो कार्यक्रम किन राखेको भने हाम्रो आदरणीय दाइ खगेश्वर पुन नेपाली चलचित्र क्षेत्रमा विगत 2 दशकभन्दा लामो समय व्यतीत गरिसक्नु भएको छ। उहाँले तपाईँको चाहिँ हाउडे, पूर्णिमा, उर्वशी भर्खरै 3वटा चलचित्र नेपाली फिल्म इन्डस्ट्रीलाई दिइसक्नु भएको छ। उहाँको सम्मानमा मैले नेपालदेखि एउटा मायाको चिनो लिएर आएको थिएँ र उहाँलाई यो मायाको चिनो प्रदान गर्नको लागि मैले सानो कार्यक्रम राखिदिन सहयोग मागेको थिएँ। उहाँले यो सहयोग गरिदिनु भएकोमा हामी बक्स अफिस इन्टरनेसनल ग्रुप धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी सानो कार्यक्रम औपचारिक कार्यक्रमतिर लाग्दैछौँ र हामीसँग नेपालदेखि आउनुभएको छ, गायक हुनुहुन्छ, मोडल हुनुहुन्छ विश्व श्रेष्ठज्यू, उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र खादा लगाइदिनको लागि।
मा अचानक 2-3 दिन पहिले मलाई चाहिँ सम्पर्क गर्नुभयो र चाइनाबाट आउँदै हुनुहुँदैछ, त्यस कारणले ल यसो चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ त्यहाँ सङ्कलन गर्नुहोस् न भनेर कार्यक्रम यसरी चाहिँ हामीले एक दुई दिनको कार्यक्रमको लागि आउँदैछौँ भन्नुभयो र हामीलाई चाहिँ उहाँले यहाँ खबर गरेर मैले फेरि यहाँ सम्बन्धित हाम्रो चिनजानहरूसँग सम्पर्क गरेर यहाँ ल्याइयो। र आजको यस कार्यक्रमका सञ्चालक जो हुनुहुन्छ आरके सुवेदीज्यू, बक्स अफिसका हाम्रा अध्यक्षज्यू भनौँ, अध्यक्षज्यू त भन्नु पर्दैन र अब उहाँहरू जुन कार्यक्रमको लागि उहाँहरू चाहिँ यहाँ आउनुभएको छ, आज चाहिँ मात्र यसको बारेमा जानकारी गराउनको लागि यहाँ आउनुभएको छ।
हजुर,
र दुईजना हाम्रा मित्रहरू आउनुभएको छ, गायककार र सङ्गीतकारहरू। र आज यहाँ उपस्थित छोटो समयमा पनि समय प्राप्त गरेर समय दिएर उहाँहरू यहाँ आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अब आउने कार्यक्रममा हजुरको एकदम हार्दिकताका साथमा सहयोग हुनेछ भन्ने मैले एकदमै आशा गरेको छु। र हाम्रो आरके सुवेदीज्यूलाई यो हाम्रो खास गरेर बक्स अफिसको म्युजिक अवार्ड चाहिँ नि एउटा सफलता हासिल गरोस् र सफल प्राप्त गर्नुहुन्छ हङकङमा र सबैको सहयोग रहनेछ भन्ने म पूर्ण आशा राख्दै आजको यस कार्यक्रममा जुन मलाई यसरी उहाँले सम्मान गर्नुभयो, म उहाँसँग हार्दिक नमन टक्राउन चाहन्छु र धन्यवाद।
धेरै धेरै धन्यवाद खगेश्वर गुरुज्यू। अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा लागिरहेका छौँ र जाँदा जाँदै हामीले एउटा के जानकारी गराउनुपर्छ भने बक्स अफिस इन्टरनेसनल ग्रुप भनेको छ, आरके सुवेदी भनेको छ, आएको छ, एउटा के बाँडेको छ, खाता लगाएको छ, नाम दिएको छ भन्ने जो जो कौतूहल त हुनसक्छ है। तर यहाँलाई म के भन्न सक्छु भने हामीले अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा समुद्रमुनि, समुद्रमाथि उडिरहेको हवाईजहाज र विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्टमा हामीले इभेन्ट गरेरै गिनिज वर्ल्ड रेकर्ड कायम गरिसकेका छौँ र पृथ्वीलाई एक फन्को लगाइसकेका छौँ। कार्यक्रम सम्पन्न गरेर नै 2009देखि हाम्रो यो कार्यक्रम जारी हो र हामीले इभेन्ट गरेर सबैभन्दा धेरै धेरै इभेन्ट गरेर अर्को रेकर्डको अभियानमा हिँडेका छौँ। र यो कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ राष्ट्रिय दैनिकमा छाप्नुपर्ने हुन्छ, राष्ट्रिय मिडियामा दिनुपर्ने हुन्छ, त्यसलाई औपचारिक कार्यक्रम गर्नुपर्ने हुन्छ र त्यो एउटा रेकर्ड कायम गर्नको लागि पनि आज हामीले यो प्रसिद्ध ठाउँमा हङकङमा आएर चाहिँ तपाईँहरूसँग जुन एउटा सौभाग्य पाएका छौँ, यहाँहरूलाई यो विश्व रेकर्ड अभियानको लागि यहाँ जोडिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र भाग्यमानी हुनुहुन्छ, किनभने यो अभियान हामी रेकर्ड गराउँदैछौँ हामीले होइन। र अलरेडी हाम्रो वर्ल्ड रेकर्ड कायम भइसकेका छन् समुद्रमुनि, समुद्रमाथि उडिरहेको हवाईजहाज र विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्टमा प्रोग्राम गरेर हामीले चाहिँ गरिरहेका छौँ। र वर्षमा हामी 53वटा भाइडर एवार्ड कार्यक्रमहरू गर्छौँ भने फुटबल कार्यक्रम बुधबार साँझ र शनिबार दिन गरेर 110वटा हुन्छ र तपाईँको अरू च्यारिटी फुटबलहरू पनि आयोजन गर्दाखेरि अर्को 110 जोड्दाखेरि हामीले इभेन्ट मात्र वर्षमा लगभग 150देखि 200वटाको इभेन्टहरू नेपालमा गरिरहेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अब हामीले यस्तै यस्तै कार्यक्रम गरेर ठुलो त गर्न सक्दैनौँ हामी, सानसानो कार्यक्रम चाहिँ वर्षमा 30-35वटा पनि विदेशमा गर्ने भएको हुनाले हाम्रा आजीवन सदस्यहरूलाई थाइल्यान्ड, मलेसिया, सिङ्गापुरको एउटा पाटो भयो, हङकङ, चाइना, मकाउ एउटा पाटो र अर्को चाहिँ दुबई र तपाईँको माल्दिभ्स घुमाएर चाहिँ हामीले हरेक वर्ष आजीवन सदस्यलाई अन्तर्राष्ट्रिय भ्रमण पनि गराउँदै आइरहेका छौँ। अर्को टोली पनि आउँदै हुनुहुन्छ, त्यति बेला पनि यहाँको साथ सहयोगको हामीले अपेक्षा राखेका छौँ। र यो कार्यक्रम औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि आदरणीय दाइ ईश्वर विक्रम शाहजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तीबाट उहाँले हातको स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि उहाँलाई धेरै धेरै तीबाट समापन गरियो। आइदिनु भयो, धेरै धेरै धन्यवाद। र नेपालदेखि मलाई विश्वास गरेर आउनुहुने हाम्रो सङ्गीतकार, गायक, निर्देशक, निर्माता चन्द्रज्योति ढुङ्गानाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यवसायी हुनुहुन्छ, गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, विश्वजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै नेपाली भान्साघर जोर्डन हङकङलाई फेरि पनि धन्यवाद दिँदै यो सानो कार्यक्रम यहीँ विसर्जन गर्छु। हस्त नमस्कार।
ग्रुप फोटो खिचौँ।
यो राखेर भने
ल
नेपाल
ल जाउँ। No, we just
तुम्हारे आयु ल यो खिच
यसो
झुर आउँछ नि यसमा त।
क्लियर आउँदो रहेछ हौ।
अग्लो टावर हो, 120 तलाको थियो।
ओ सुन्नुभयो, सबभन्दा अग्लो टावर 120 तल्ला।
हँ?
98 थियो, 98 तलाको थियो।
ऊ त्यो टावर 98 त्यो 120। ल हेर्नुहोस् यहाँको।
अझै आउनुहोस् है यता, अझै धेरै छ अझै।
जति देखिनु देखियो। तपाईँको फोटो खिचिदिन्छु ल्याउनु त।
नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्ते दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ बक्स अफिस टेलिभिजन र बक्स अफिस टेलिभिजनमा आज हामी कैद गर्दैछौँ हङकङ सिटीलाई। आफ्नो देश पनि घुमौँ, विदेश पनि घुम्नुपर्छ भन्ने सन्देश प्रगाढ गर्ने उद्देश्यका साथ बक्स अफिस इन्टरनेसनल ग्रुपले विगत 2009 देखि अन्तर्राष्ट्रिय भ्रमण गराउँदै आइरहेका छ आफ्नो आजीवन सदस्य विभिन्न शुभचिन्तकहरूलाई। यसै सिलसिलामा यतिखेर हामी हङकङ आइरहेका छौँ। यो दृश्य हो हङकङ सिटीको र आज हाम्रा थुप्रै साथीहरू यहाँ भ्रमण गरिरहनु भएको छ, उहाँहरू व्यस्त हुनुहुन्छ। मैले हङकङको यो रात्रिकालीन दृश्य कैद गरिरहेको छु। अत्यन्तै सुन्दर दृश्य यहाँ मैले कैद गरिरहेको छु रात्रिकालीन अवस्थामा। यहाँ हुनुहुन्छ विश्वजी, नेपालदेखि आउनुभएको छ हामीसँग। र यो हङकङको दृश्य हो। बक्स अफिस इन्टरनेसनल ग्रुपको साथमा दर्जनौँ व्यक्तित्वहरू यतिखेर हङकङ भ्रमणको लागि आइसक्नु भएको छ। यो रात्रिकालीन दृश्य देखाउन गइरहेको छु। अत्यन्तै सुन्दर दृश्य। विकासले प्रकाष्ठ नाएको मुलुकमध्ये हङकङ पनि एक हो।
बिहा गरेको
हाम्रो साथ चन्द्रज्योति ढुङ्गाना हुनुहुन्छ, अगाडि हुनुहुन्छ, खैसर पुन दाई पनि हुनुहुन्छ, ईश्वर सर हुनुहुन्छ।
हाम्रो एकदम धेरै अगाडिको निर्माता दाइ हुनुहुन्छ। चलचित्र बनाउनु त ठुलो कुरा हो नि त, यो नबुझेर हो होइन, नत्र वर्ल्डको सेकेन्ड बिजनेस हो नि त होइन।
यो दृश्य अवलोकनको लागि
हेर्नुहोस्
हामीलाई सहयोग गर्नुभएको छ हाम्रो आदरणीय दाजु, विगत 30 वर्षदेखि ईश्वर सर होइन, विगत 30 वर्षदेखि हङकङमै बसेर नेपाल र नेपालीको सेवामा लागिरहनु भएको छ।
ए
यो क्रुज, डिनर क्रुजको लागि तयारीका साथ बसिरहेछ। यहाँहरू बक्स अफिस टेलिभिजन हेर्दै गर्नुहोला। हामी फेरि भोलिको रिपोर्टिङ लिएर आउनेछौँ।
यहाँ अहिले यहाँ साथीहरूसँग त्यो उसमा फेरितिर घुम्दैछु कि अब म फोन गर्छु है।
आहा, हङकङ, सुन्दर Hong Kong. Box office international group global federation विश्व कलाकार महासङ्घका आजीवन सदस्य सदस्यज्यूहरू यतिखेर अन्तर्राष्ट्रिय भ्रमणको सिलसिलामा हङकङ आउनुभएको छ। पारी हङकङ रहेको छ, ओरिजिनल हङकङ।
今年那个巴黎呢，塞纳河。
आहा, हामी बक्स अफिस टेलिभिजनमा यो सम्पूर्ण दृश्य कैद गरिरहेका छौँ। राष्ट्रिय box office international group global फेडरेसनका आफ्ना आजीवन सदस्यहरूलाई अन्तर्राष्ट्रिय भ्रमण गराउने सिलसिलामा यतिखेर हामी हङकङ सिटीमा छौँ। यो साँझको दृश्य। आज हामी चौथो दिनमा प्रवेश गरिरहेका छौँ। अत्यन्तै रमाइलो अनुभूति भइरहेको छ। रात्रिकालीन पुरै हङकङलाई एउटा परिक्रमा गर्दैछौँ अहिले हामी। ब्रिज छ यहाँ। आउनुहुन्छ, यो पनि एउटा जानकारी दिन लागिरहेको छौँ। र हाम्रो आज चाहिँ यो कार्यक्रमको उद्देश्य चाहिँ के हो भने मे 17मा फुकेटमा हाम्रो चाहिँ उत्कृष्ट 5 मनोनयन सार्वजनिक हुन गइरहेको छ भने जेठ 27 गते चाहिँ राजधानीको सिटी सेन्टरमा उत्कृष्ट सर्वश्रेष्ठ एकजना कलाकारहरू जस्तै गायन विधामा, लेखन विधामा, मोडलिङ विधामा, निर्देशन विधामा, विभिन्न विधामा र 32 विधामा हामीले त्यहाँ एवार्ड प्रदान गर्न गइरहेका छौँ। यो जानकारी पनि दिनु पर्यो। र विशेष गरी आज हामी यो सानो सानो जमघटको कार्यक्रम पनि हामीले चाहिँ यो कार्यक्रम किन राखेको भने हाम्रो आदरणीय दाइ खगेश्वर पुन नेपाली चलचित्र क्षेत्रमा विगत 2 दशकभन्दा लामो समय व्यतीत गरिसक्नु भएको छ। उहाँले तपाईँको चाहिँ हाउडे, पूर्णिमा, उर्वशी भर्खरै 3वटा चलचित्र नेपाली फिल्म इन्डस्ट्रीलाई दिइसक्नु भएको छ। उहाँको सम्मानमा मैले नेपालदेखि एउटा मायाको चिनो लिएर आएको थिएँ र उहाँलाई यो मायाको चिनो प्रदान गर्नको लागि मैले सानो कार्यक्रम राखिदिन सहयोग मागेको थिएँ। उहाँले यो सहयोग गरिदिनु भएकोमा हामी बक्स अफिस टेलिभिजनको धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी सानो कार्यक्रम औपचारिक कार्यक्रमतिर लाग्दैछौँ र हामीसँग नेपालदेखि आउनुभएको छ, गायक हुनुहुन्छ, मोडल हुनुहुन्छ विश्व श्रेष्ठज्यू। उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र खादा लगाइदिनको लागि उहाँले नितान्त व्यक्तिगत खर्चमा पोखराको पर्यटन क्षेत्रलाई माथि पुर्याउनको लागि लेक साइड चलचित्र जीवन लुटेल निता ढुङ्गाना दिएर फिल्म आउनु भएको छ। उहाँले पर्यटन फिल्म आउनु भएको छ। चन्द्र ज्योति ढुङ्गानाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि
तपाईँले तपाईँ पनि जानुहोस् न त्यहाँ।
फोटो खै हजुरको क्यामेरा खै फोटो।
ए उहाँसँग छ नि यसपछि अहिले भिडियोमा पर हजुर फोटोमा। चन्द्र ज्योतिजी राम्रो सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। पोखरालाई अत्यन्तै माया गर्नुहुन्छ पर्यटन क्षेत्रमा। ल चन्द्र ज्योतिजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ चलचित्र निर्माता हामीलाई अत्यन्त माया गर्नुहुने खगेश्वर पुनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई खादा लगाएर स्वागत गरिदिनु हुनको लागि चन्द्र ज्योतिज्यूलाई म धन्यवाद आग्रह गर्न चाहन्छु। खगेश्वर पुन हङकङमा विगत लामो समयदेखि बस्नुहुने नेपालीहरूको सेवामा तल्लीन व्यक्तित्वहरू आउनुभएको छ, त्यसको लागि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। ईश्वर विक्रम शाहज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। छोडिदिनु
सर, यसो सर।
होइन, केही छैन।
ईश्वर विक्रम शाहज्यू,
त्यसै भएन कि अलिकति।
यो एउटा माया हो, सानो एउटा सम्झना हो। अनि मिन पुन सरलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
यता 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 आउनुहोस्, यता आउनुहोस्। अहिले
मिन पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध
हजुर,
ल आउनुहोस्,
गर्छु।
म यहीँ आसन गरेको, म क्यामेरै हट्छ क्या मेरो फेरि त्यहाँ उस गर्दैछु क्या मैले।
होइन यहाँ आउनु न।
एमलाल कणेलज्यूलाई पनि आसन ग्रहण
मैले यहीँ गर्छु है sir, sorry sir, sorry, thank you, thank you हजुर, thank you.
एमलाल कणेलज्यू।
हुन्छ हुन्छ गुरु, म हजुर अहिले त्यहाँ जाने हो, जानु सर, जानु जानु।
दान गुरुङ सरलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, दान गुरुङ।
दान
कालिम्पोङ सस्तै पऱ्यो नि हामीलाई, 120मा 3जना भयो, 300 रुपियाँ तिरेर आएको हामीलाई, 284 85।
請勿靠近車門，請不要靠近車門。Please stand back from the train.
विशेषजी। आहा, चिसो।
都行都行，坐吧。哦。
हामी जाँदैछौँ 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 र यहाँ हाम्रो आरके दाई, यहाँ विश्व श्रेष्ठ, विश्व श्रेष्ठ हाई गर्नु। आरके दाई। हामी पारी गरेर आउँदैछौँ जहाजमा।
हेलो हेलो चन्द्र सर।
साथीहरू उता भित्र हुनुहुन्छ, त्यो पल्लो एकजना साथीहरू भित्र हुनुहुन्छ र बाँकी हामी यतापट्टि।
हङकङ।
यस्तो तालमा त पौडी खेलिन्थ्यो है, हामी खेलिन्थ्यौँ नि।
म पारी त्यो अघि आएको ठाउँबाट पारी जा भने।
भिडियो। राम्रो छ है, भिडियो फिटनेस। रमाइलो लाग्यो।
तपाईँलाई कस्तो?
अर्को वेबाट निक्लिन्छौँ हामी। हजुर, घाटाभरि फेरि उता गएर फेरि तपाईँको।
यो सबभन्दा अर्को त्यो
उतापट्टि छ अर्को, यो पनि 98 फ्लोर छ।
ठ्याक्कै लन्डन आइमा मान्छे चढाउँदैछ होला, यस्तो बिस्तारै हिँड्ने।
还要升降还要再试一下，你等一下不要不好意思，中间走。
अघि तपाईँकोमा नाचेको थिएँ कि, कस्तो दामी आएको थियो तपाईँकोमा नाचेको थिएँ कि।
आउनु न, उता जानुहोस्, मलाई नहेर्नुहोस्। चन्द्र ज्योति
झन् कसैले हर्न बजाउनु न, नेपालीले त त्यत्तिकै नै हर्न मार्छ है।
अहिले त बन्द गर्दा काठमाडौँ भ्यालीमा पाइँदैन।
हो, सबै बहुराष्ट्रिय कम्पनी छ यहाँ जम्मै, विदेशी कम्पनी हो कि अफिस।
हामी यस्तै।
20 20। ल।
के विधि हो यस्तो मान्छे।
कडममा राखेर पनि कडमबाट ल्याउनु तातो पानी त होइन नि। यहीँबाट होला।
चन्द्र ज्योति यार। ल आज चाहिँ हाम्रो एक हप्ता हङकङ बसाइपछि यो होटलबाट बिदा लिँदैछौँ हामी। यो हाम्रो बसाइ यो होटल। हाम्रा दाजुभाइ दिदीहरू यहाँ बिदा माग्दै हुनुहुन्छ। पानी परिरहेछ हङकङमा अहिले।
ल हालेछ।
कति 5 होला है त्यो?
ल बसको यात्रा गर्दैछौँ हामी साथीभाइहरू। छतमा आऊ, छतमा जाउँ।
下一站尖东站，維港文化會。
ओके, आज खाली छ गाडी, पुरै गाडी खाली छ।
下一站尖东站，维港文化汇。
यो हो आज हाम्रो बसको यात्रा।
ढुक्क भएन?
पुरै गाडी रिजर्भ है हाम्रो यो। आदरणीय साथीहरू, बक्स अफिस इन्टरनेसनल ग्रुप चाहिँ यतिखेर
यसलाई यता राखिदिनु, होइन होइन यता राखिदिनु।
ल यहाँ
लन्डन टुर गरिरहेको छ। यो हो अल्ट्रासट।
ल हेर्नु, ट्याक्सी ठिक कि यो ठिक? यहाँ त हेर्दै जान पाइयो नि त यार।
यो गाडी ठिक छ, गाडी
हजुर, ट्याक्सी त धेरै ठिक हो।
लन्डनको सिस्टमै यही छ। ल
सहर छोड्दैछौँ अब बिस्तारै।
कति रुपियाँ लिँदो रहेछ
जम्मा 100मा उम्केन, 180 बचेन।
यो चाहिँ? बक्स अफिस international ग्रुपले आज पुरा यो चाहिँ बस रिजर्भ गरेको छ।
乘 客在车厢座位和 行走时，请 紧握扶手，确保安全。
यहाँ कोही पनि छैनन् आदरणीय मित्रहरू। चट्ट यहाँबाट गरेर हामी हङकङ सवार गर्दैछौँ। यहाँ आज पानी परिरहेको छ।
आज हङकङमा पानी परिरहेछ। हामी हङकङको ठुलो बस चढेर माथिल्लो तलामा छौँ। विश्व सर, हाम्रो आरके सर लगायत सम्पूर्ण कलाकार साथीहरू पछाडि हुनुहुन्छ। जस हामी घुमिरहेछौँ। छोड्नुहुन्छ।
ल ल भन्नुहोस् चन्द्र सर, तपाईँ एउटा निर्माताको हिसाबले तपाईँले लेक साइडमा चाहिँ कति डुबाउनु भयो र कति कमाउनु भयो, ल भन्नुहोस्।
यस्तो हुन्छ, जीवनमा कति डुबाइयो, कति अपर्च्युनिटी आयो, कति कमाइयो भन्दा पनि एउटा सहकार्य गरियो धेरैसँग, त्यही नै ठुलो कुरा हो। कमाउनु त अब के कमाउनु कमाउँछ नेपालमा चार पाँचवटा 100वटा फिल्ममा चार पाँचवटाले कमाउने हो।
छाता ओढ्ने बाहेक कोही देखिँदैन यार।
र तपाईँले जीवन लुटेर निता ढुङ्गाना जस्तो एउटा स्टारलाई राखेर फिल्म खेलाउने एउटा
त्यो ब्याग राख्ने ठाउँ त यहीँबाट हेर्न मिल्दो रहेछ नि सर।
विश्व चोले विश्व चोले।
下一站金巴利道。金东路。下一站金巴利道。
रेकर्ड हुँदा हुँदा
मतिर फर्केन नि त नि,
मिल्छ
खै
請將行李妥善咁放喺行
है, मिल्नुपर्छ त।
मिलेन लौ न, मिलाइदेऊ न,
तब तपाईँको किन मिल्दैन? यो चाहिँ स्टपै प्ले गर। अह नमिल्दो रहेछ।
मिलेन।
李妥善咁放喺行李架上，小心看管你嘅私人財物。多謝合作。
Please put your suitcases and rucksacks onto the luggage rack and take care of your personal belongings.
請把行李妥善安放在行李架上，小心看管您的私人财物。謝謝合作。
यस्तो सिकाउँछ विश्वले मलाई भएन है, म्युट गर्दैछु। ए विश्व नि चोले चोले त्यसै भन्छ मैले, दिल खोलेर चोले चोले हङकङ आइडिए यसोले पारी जानु मलाई
लेख्नु भएको
यहाँ फोटो खिचेको होइन सर, हेर्नु न यहाँ घर, यहाँ देख्नु पुरानो घर हेर्नु न।
पुरानो घर थुप्रै हुन्छ सर। यो हो र होइन।
ल किन होइन, किन होइन?
होइन सर, होइन सर, रातो बत्ती बालेको
फोटो खिचेको ठाउँ हो। ऊ त्यो रातो बत्तीमा लेखा नि,
त्यहाँ हेर्नु न, त्यहाँ बगैँचा छ,
त्यो तपाईँको हरियो हरियो देखेर फोटो खिचेको हुँदैन सर।
यही पोलमा देखाइन्छ।
घर हेर्नु न अगाडिपट्टिको,
खै खै, त्यहाँ फोटो खिचेको अगाडिपट्टि घर देखाउनु त।
उयो पुरानो घर।
यहाँ
पुरानो होइन नि, त्यो फोटै देखाउनु त, फोटोमा थाहा हुन्छ सर।
त्यो फोटो चाहिँ ल अहिले म देखाइदिउँ ल तपाईँलाई।
म चाहिँ होइन भन्छु है, म चाहिँ होइन भन्छु, म चाहिँ होइन भन्छु सर।
तपाईँले कोतारेर होला राजु।
कहाँ पनि दागे दागे तपाईँ। यो त तपाईँको त्यो बुढीसँग हानहान हुने बेलामा हल्का कोतारिएको मलाई थाहा छ होइन?
बुर्सिलीको देख्नुहुन्छ कहिले बुर्सिलीको
भाउजूसँग हानहान हुन्छ नि है?
हुन्न
भाउजू के कोतार्ने बानी छ? मेरो बुढीको चाहिँ कोतार्ने बानी छ।
होइन, मैले मेरो छैन, यसो तरकारी लाउँदा हो क्या, काँक्रा साक्रा हाल्दा
नकराउनु,
請將
कहाँ
म त जे छ त्यही भन्छु।
行 李妥善 咁放 喺行李 架
मेरो बुढीको मैले हानेँ भने कोतार्ने बानी छ।
मेरो छैन त्यस्तो त, मेरो आजसम्म झगडा भएको छैन त्यस्तो।
上，小心 看管 你 嘅私人財物。
कुल हो क्या उसमा चाहिँ
多謝合作。
कुन बाहिर जाने उसमा?
सुरुमै अस्ति नै क्या त्यो जापान पनि त हाल्दैछु भन्दाखेरि त्यति बेला भएको थिएन
ए किन जान पऱ्यो भन्नुभयो होइन भाउजूले? त्यो पहिलाको बुढीलाई भेट्छ कि भन्ने अलिकति डर हुन्छ के।
जापान। त्यो त्यही त नि,
अनि तपाईँले चाहिँ के भन्नु, त्यो बुढीलाई भेट्नै होइन भन्नुभयो कि
下一站雅蘭中心 朗豪坊，奶路 臣街 旺角 站。
मेरो त जापानको बिग्रिएको छ, त्यो बेला त्यसलाई बनाउनु मात्रै हो। सायद भिसा हानेर बस्यो भने नजान पनि सकिन्छ, भिसा हानेर बसौँ भन्ने कुरो गरिदिएको
Next stop, Grand Plaza, Lang Kong.
त्यो बेलामा ल्याङफुङ चल्यो।
Lawson Street, Mongkok
चल्यो।
अनि चल्ने बेलामा चाहिँ तपाईँले कति बजेको कुरा हो यो?
Station. 下一站 雅达中心朗 豪坊奶路臣 街
साँझ, दिउँसो, बिहान?
छोडिदिनु कति बजे ठ्याक्कै कति बजे भन्ने
旺 角站。
ल होइन, बजे भन्नाले
下一站聚魚道港灣豪庭。
ढिलो
Next stop, Tsui Yiu Road, Metro Harbour View. 下一站聚魚道港灣豪庭。
होइन।
टुकु।
ए मैले रक्सी मात्र कन्ट्रोल गरेँ भने धेरै अगाडि बढ्ने मान्छे हो कि म। रक्सीले हो मलाई बिगारेको।
लाग्छ त
धेरै अगाडि बढ्ने मान्छे हो कि मासाले रक्सी।
परालो परालो मिठो रहेछ परालो।
यो चाहिँ बक्स अफिस इन्टरनेसनल ग्रुपका मित्रहरू बस्ने चाइनाको निमित होटेल हो। आज हामी यहाँ दोस्रो दिन बसिरहेका छौँ यो होटेल लोकेसनमा। यहाँ अब हामी सम्पूर्ण मित्रहरू नेपालबाट हङकङ मकाउ जाने सिलसिलामा चाइना घुम्ने उसमा चाहिँ हामी यहाँ बस्नेछौँ। यो मिनी ठमेल जस्तै लाग्छ, ठमेल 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 जस्तै लाग्छ। ब्युटिफुल प्लेस भन्नुपर्छ यसलाई। यो चाहिँ हाम्रो दिदी। ओके,
बिस्तारै ल्याएर यो देख्नु त 10 सेकेन्ड लाग्छ यो पुरा गर्न। त्यसलाई काटेर फेरि अर्को भिडियो बनाउनु म।
ल धेरै धेरै मित्रहरूमा नमस्कार भन्न चाहन्छु। यतिखेर हामी मकाउ हङकङ हुँदै चाइना फेरि आइसकेका छौँ। हामी दोस्रो दिनमा चाहिँ यहाँ प्रवेश गरिसकेका छौँ। यहाँ हाम्रो एकजना अत्यन्तै मिलानसार दाई हुनुहुन्छ। यो चाहिँ अब हामीलाई घर जस्तै लाग्न थाल्यो है होइन सर?
एकदम एकदम एकदम।
यो चाहिँ घर जस्तै। अब यहाँबाट हामी यसो गिलास निकाल्छौँ है, चट्ट गिलास निकालिसकेको छ।
गिलास निकालिसकेछ ऊ।
यो चाहिँ हाम्रो घर जस्तो लागिरहेछ। यहाँ बियर जति खाए पनि छ यहाँ है,
10 रुपियाँ पर्छ जम्मा, नेपाली 238।
जम्मा 10 रुपियाँ, नेपाली 238 रुपियाँ। जे खाने फ्रिज खोले पनि दिन्छ। यहाँ हाम्रो आमा जस्तै दिदी हुनुहुन्छ एकजना, यी एकदमै मिलानसार होटल। यहाँ टक्क फ्रिजमा आफै निकाल्ने खाने, जे मगाए पनि दिनुहुन्छ।
बुढी त राम्रो
पैसा जब त नेपालीभन्दा बरु पोखरा सस्तो महँगो,
बरु उल्टै यता पैसा दिएर पठाउँछन् हो, पैसा छैन भने।
उल्टी पैसा दिएर पठाउनु खालको दिदीहरू हुनुहुन्छ। ए जे खाए पनि छ यहाँ, कस्तो सस्तो के, अति नै के। यो जम्मा 100 रुपियाँ पनि पर्ने छ नेपालमा। यो माछा आम्मामा के विधि सस्तो के यो खाना यहाँ चाइनामा। यो मिनी ठमेल हो, यहाँ हो बसाइ चाहिँ हाम्रो। यस्तै कारले ल्याइदिन्छ हामीलाई, यस्तै खाने हो, यस्तो कारमा ल्याइदिन्छन् टक्क एयरपोर्टबाट। यहाँ बस्ने हो। दाइले मजाले बनाउनुहुन्छ यहाँ। आहा होइन दाइ, भेरी गुड। यो हाम्रो लागि बनाइदिनु भएको उहाँले, दामी बनाउनुहुन्छ दामी। दिदी हुनुहुन्छ एकजना, एकदम बुढाबुढी होला होइन।
राम्रो छ है निकै ठाउँ, त्यसो साथ भिडियो खिच्नुहोस्, ठिक छ। हामी पारी गएर फेरि वारी फर्किने हो। रमाइलो लाग्यो कि सम्झौँ यो रमाइलो।
तपाईँलाई कस्तो लागिरहेको छ यो हङकङको सिप यात्रा?
Want tango, bring that, drink that, hair done, nails done. She got a Vim back, batty riders on the sun, don't lack. I'm stuck in my bag, can't go, y'all late night trips, that's a M-way ting. If she leng leng, gotta make that fling. Skilly.